स्वागत छ तपाईहरुलाई Q&A मा। यो हप्ताको लागि चाहिँ क्वेसन तपाईको एन्सर मेरो एपिसोडमा चाहिँ 13वटा कम्पनी परेको छ, जुन चाहिँ युट्युब र टिकटकको कमेन्ट मार्फत प्राप्त भएका कम्पनीको चाहिँ टेक्निकल एनालाइसिस लिएर आएको छु। 13वटा मध्ये तपाईले खोज्नु भएको र तपाईले रोज्नु भएको कम्पनी छ कि छैन पज गरेर हेर्नुहोला। लागे अब चार्टतर्फ नै। पहिलो कम्पनी रहेको छ हुर्जा विकास कम्पनी लिमिटेड, हुर्जा हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेड, जुन चाहिँ हामी विकली टाइम फ्रेमबाट हेर्नेछौँ। Each and every company weekly time फ्रेमबाट हेर्दै गर्दा यो स्टक नेप्से तपाईँको साइडवेज गएसँगै बिस्तारै भोल्युम ड्राई छ। इच एन्ड एभ्री स्टकको चाहिँ तपाईँको भोल्युम ड्राई भएको छ, जुन चाहिँ तपाईँको नेप्से फल आउँदै गर्दा बेच्ने मान्छे तपाईँको बजारको माहौलको प्राइस अनुसार बेच्न रेडी भएन र बायरले पनि बजारको रेटमा बाई गर्न नखोजेसँगै एउटा यसमा पनि फल देखियो, जुन तपाईँको 315-20 को एउटा हाई लगाइसकेपछि कन्टिन्यू घट्दै गर्दा यो हुर्जा कम्पनी लिमिटेड चाहिँ अब लगभग रियाक्सन हुनुपर्ने जोनमा रियाक्ट पनि भइसकेको छ। अब यो रियाक्ट भइसकेको हुनाले हामीले यो लोलाई चाहिँ इम्पोर्टेन्ट दिनेछौँ अबको दिनमा, जुन चाहिँ रह्यो 242 रुपियाँ 20 पैसा र यो हाई 264 रुपियाँलाई लिन मिल्यो। र नेप्सेमा तपाईँको राम्रै मुभ आउँछ र बिस्तारै अबको हप्ता नेप्से कारोबार राम्रो हुन्छ भने यसलाई चाहिँ तपाईँले पहिलो टार्गेटको रूपमा चाहिँ 286 देखि 296लाई लिन सक्नुहुन्छ। प्रपर कन्फर्मेसन 264 भन्दा माथि बसेपछि मात्रै दिनेछ विकली टाइम फ्रेम अनुसार। यदि 242को लोलाई पनि यसले रेस्पेक्ट गरेन र यो तपाईँको अझै तल आउँछ भने चाहिँ यो लगभग 230 देखि अझै तल, जुन चाहिँ तपाईँको रेन्ज बनेको छ। अब मेडिकेसन त भइसकेको छ, तैपनि 220 देखि 230को रेन्जमा आउन सक्छ। 220 देखि 230को रेन्जमा यदि आयो भने यो स्टकलाई तपाईँले बाईतर्फ हेर्न सक्नुहुन्छ है। 220 देखि 230को रेन्जमा रिट्र्याप हुन आउँछ भने यो रह्यो विकली टाइम फ्रेमबाट। र डेलीबाट पनि एकचोटि हेर्नेछौँ हामी। डेलीबाट हेर्दै गर्दा डेलीमा चाहिँ तपाईँको ठिकै देखिन्छ स्टक, बिस्तारै ड्राई नै छ। Each and every indicator signal तपाईँको फलाउँदै गर्दा पोजिटिभ भइसकेको छैन, पोजिटिभ बिस्तारै हुँदै गर्दा चाहिँ डेमा पनि टार्गेट सेम नै देखिन्छ हुर्जा विकास कम्पनी लिमिटेडको। र अहिले यो तपाईँको क्यान्डल राम्रो बनिराखेको छ, जुन चाहिँ यो 4-5 दिनदेखि एउटै क्यान्डलमा ट्र्याप भएको छ। 257को एउटा हाई ब्रेक गरेर रिट्रेस गर्न 242मा आउँछ भने पनि बाईको लागि हेर्न सक्नुहुन्छ। यो हप्ताको लागि मेरो साइडबाट हुर्जा विकास कम्पनी लिमिटेड ठिकै देखिन्छ। र अर्को कम्पनी रहेको छ BHCL विकास हाइड्रो पावर लिमिटेड, जुन नयाँ खुलेको IPO थियो र यसको चाहिँ अब इन्डिकेटर खासै नबनेको हुनाले सिधै अब प्रत्येक स्टकको चाहिँ क्यान्डलतर्फ लाग्न चाहेँ। BHCL recently एउटा अब मुभ आउँदै गर्दा र फल आउँदै गर्दा रियाक्ट हुनुपर्ने जोनसम्म चाहिँ लगभग टच गरेको छ, अलिकति बाँकी रहेछ, जुन चाहिँ तपाईँको यो रेन्ज ब्रेक नगरेको भए चाहिँ तपाईँको तल आउँदैन थियो। 500को रेन्जमा आएर चाहिँ यसले डोजे क्यान्डल फर्मेसन दिएको छ, जुन अनुसार चाहिँ यो अबको हप्ता मुभ आउने सम्भावना हाई, जुन चाहिँ अब यही क्यान्डलको हाई र लोलाई मार्क गर्नु पर्यो हामीले। तल आउँछ भने बाईतर्फ हेर्न सक्नुभयो तपाईँले 467 भन्दा बिलो स्टप लस राखेर 467 देखि 494को प्राइस रेन्जमा, अहिलेको प्राइस रेन्जमा पनि बाई गर्न सक्नुभयो, तर स्टप लस चाहिँ 467 रहनेछ मेरो साइडबाट हेर्दा। र यो हप्ताको जुन क्यान्डल बनेको छ 495 देखि 530, 530 ब्रेक गरेसँगै यसमा मुभमेन्ट आउनेछ। टार्गेट तपाईँले 560 देखि 575लाई लिन सक्नुहुन्छ मेरो साइडबाट हेर्दा। अर्को कम्पनी रहेको छ KSBBL कामना सेवा विकास ब्याङ्क। कामना सेवा विकास ब्याङ्कको पनि भोल्युम ड्राई नै देखिन्छ। इन्डिकेटर वाइज तपाईँको विकलीमा चाहिँ खासै राम्रो देखिँदैन, म्याक्डीको थ्रुबाट RSI चाहिँ ठिक ठिकै देखिन्छ र क्यान्डल तपाईँको एउटा मुभ गएसँगै ठिकै देखिन्छ यो पनि। र यो स्टक अलिकति लामो समय वेट गर्न चाहनुहुन्छ भने चाहिँ ठिकै हुनसक्छ, जुन डेभलपमेन्टमा मुभ आएसँगै मुभ आउन सक्छ। यसले मल्टिपल टाइम्स चाहिँ तपाईँको टेस्ट गरेको छ, 5-6 चोटि चाहिँ एउटै रेन्जमा टेस्ट गरेको छ। 446 बिलो गयो भने तपाईँले स्टप लस गर्न सक्नुहुन्छ, अथवा यो मल्टिपल टेस्टको पोइन्ट छ 455, त्योभन्दा तल गयो भने तपाईँले स्टप लस गर्नुपर्ने देखिन्छ मेरो साइडबाट। लङ टर्मको लागि होइन, यो स्विङको लागि भन्दैछु। र माथि जान्छ भने टार्गेट तपाईँले 500 देखि 520 रुपियाँलाई लिन सक्नुहुन्छ मेरो साइडबाट। र यदि यसले यो मल्टिपल टच गरेको छ 5-6 चोटि, जुन चाहिँ रेन्ज ब्रेक गर्यो 455 भन्दा बिलो आयो भने अब बाई गर्ने कि नगर्ने? अब तल आयो भने झन् बेस्ट बाई बन्छ, किनकि सबैको स्टप लस हिट भइसकेको हुन्छ र सबैको स्टप लस हिट भइसकेपछि चाहिँ राम्रो मुभ आउने चान्सेस हाई हुन्छ। त्यसैले यदि 455 ब्रेक गरेर तलतिर क्लोजिङ दियो भने तपाईँले 430देखि 435को रेन्जमा चाहिँ बाई गर्न सक्नुहुन्छ केएसबिबिएल। अर्को रहेको छ मैथिली लघुवित्त वित्तीय संस्था लिमिटेड एमएलबिबिएल। अब यो चाहिँ माइक्रो फाइनेन्समा राम्रो मुभ नआउँदै गर्दा र माइक्रो फाइनेन्सको रिपोर्टमा डिपेन्ड हुने भयो, जुन चाहिँ एउटा मुभ गयो लगभग तपाईँको 1767को हाई लगाइसकेपछि कन्टिन्यू घट्दै गर्दा एउटा रेस्पेक्ट पोइन्टमा आइपुग्यो, लगभग 3-4 चोटि यसले पनि मल्टिपल टाइम्स चाहिँ टेस्ट गरेको पोइन्टमा आइपुगेको छ। र यदि यो रेन्ज 1187 भन्दा तल क्लोजिङ दियो भने यो स्टक चाहिँ लगभग 1100सम्म पनि आउन सक्यो। र यो हप्ता क्यान्डल डोजी बनेको छ। अब यो डोजी क्यान्डल नै तलमाथि कता ब्रेक गर्छ त्यही अनुसार फर्दर डिसिजन हुने भयो अबको हप्ताको लागि। र जुन 1100देखि 1187को रेन्जलाई चाहिँ गएको हप्ता अथवा यो हप्ता टेस्ट गरिसकेको हुनाले सायद तल नजान सक्छ, साइडवेज बस्न सक्छ, बिस्तारै माथि जान सक्छ। रेन्ज चाहिँ 1143देखि 1230को रेन्ज बनेको छ विकली टाइम फ्रेममा। 1143 ब्रेक नगरेसम्म तपाईँको फर्दर तल जाने सम्भावना कम रह्यो, जुन चाहिँ यदि गएको खण्डमा 1100को क्यान्डललाई टेस्ट गरिसकेको हुनाले 1023सम्म पनि आउन सक्यो। र मुभमेन्ट आउनको लागि चाहिँ 1230 भन्दा माथि क्लोजिङ दिनु पर्यो। पहिलो टार्गेट चाहिँ तपाईँले 1322लाई लिन सक्नुहुन्छ एमएलबिबिएल। अर्को रहेको छ होटल फरेस्ट इन लिमिटेड एचफिन, रिसेन्टली नयाँ खुलेको आइपिओ र नेप्से फल आउँदै गर्दा यो स्टकमा पनि राम्रै फल देखिन्छ। 1450को हाई लगाएसँगै लगभग 955को रेन्जसम्म आएर चाहिँ अब हिजोको दिनमा चाहिँ राम्रो बढेको थियो, जुन चाहिँ रिब्याक हुन्छ कि जस्तो एउटा सिग्नल दिएको छ। यसमा चाहिँ क्यान्डल कम भएको हुनाले हामी यसलाई चाहिँ डेली टाइम फ्रेममा हेर्नेछौँ। विकलीमा क्यान्डल कम भएको हुनाले अब 956 ब्रेक नगरेसम्म यो स्टक माथि नै जाने सम्भावना हाई। र यो स्टकले जुन यो रेन्ज बनेको क्यान्डल छ 1045देखि 955को रेन्जमा फेरि रिटेस्ट गर्न आउँछ भने तपाईँले रिबाईको लागि हेर्न सक्नुहुन्छ। स्टप लस चाहिँ 956को राख्नुपर्ने देखिन्छ। टार्गेट फर्स्ट चाहिँ तपाईँले 1200देखि 1220लाई लिन सक्नुहुन्छ भने सेकेन्ड टार्गेटको रूपमा चाहिँ तपाईँले होटल फरेस्ट इनलाई 1386देखि 1450को लिन सक्नुहुन्छ मेरो साइडबाट हेर्दा। अर्को रहेको छ प्रभु ब्याङ्क। प्रभु ब्याङ्क चाहिँ रिसेन्टली धेरैचोटि एनालाइसिस गरिदिइसकेको छु। नेप्से डेली टेक्निकल एनालाइसिसमा पनि प्रभु ब्याङ्कको भिडियो आउँदै गर्दा फेरि पनि रिक्वेस्ट आएको आधारमा चाहिँ प्रभु ब्याङ्क लिएर आएको छु। प्रभु ब्याङ्क विकली टाइम फ्रेमबाट ठिकै देखिन्छ। 3 रुपियाँ 80 पैसा बढेको छ यो हप्ता। 5,11,941 किता कारोबार भएको देखिन्छ। र यो स्टक तपाईँले इन्भेस्टमेन्ट गर्ने हिसाबले अथवा पोजिसन ट्रेड गर्ने हिसाबले बाई गर्न सकियो। प्राइस 200 रुपियाँको रेन्ज आसपास छ। र यो स्टक घटेर यदि तल आउँछ भने पनि बाई नै गर्न सकियो, जुन चाहिँ 180सम्म आउँदा नि केही फरक परेन। तपाईँले माथि जान्छ भने टार्गेट 235लाई लिनुहोला। यदि 180 पनि ब्रेक गरेर अझै तल आइदियो भने पनि यो स्टक तपाईँले बाई नै हेर्न सक्नुहुन्छ 160देखि 180को रेन्जमा। र यो इन्भेस्टमेन्ट गर्ने स्टक र पोजिसन ट्रेड गर्ने स्टक चाहिँ तपाईँले पार्सली इन्ट्री गर्नुहोला। 100% इन्ट्री एउटै टाइममा कहिले पनि नगर्नुहोस्, बिस्तारै इन्ट्री गर्नुहोस् ताकि बजारमा मुभमेन्ट अझै प्राइस डाउन हुँदा चाहिँ तपाईँको व्याक सस्तो पर्न जाओस् र बिस्तारै माथि जान्छ भने दिएको टार्गेटभन्दा अगाडि नै करेक्सन आउने यस्तो सिचुएसन आउन सक्छ बजारमा कहिलेकाहीँ। त्यस्तो भयो भने टार्गेट यति भनेको थियो यहाँ पुगेपछि मात्र बेच्छु भनेर कुरेर नबस्नु होला। मार्केटको फर्मेसन बिग्रियो भने त्यतिखेर पार्सेल्ली प्रफिट बुक पनि गर्दै अगाडि बढ्नु होला। अर्को रहेको छ Srinagar Agritech Industries Limited SAIL साइल। यो पनि विकलीबाट भन्दा पनि डेलीबाट एकचोटि हेर्न चाहेँ मैले। डेलीबाट हेर्दै गर्दा यो स्टकले एउटा अल टाइम हाई लगायो र कन्टिन्यू घट्दै गर्दा एउटा ब्याक हुने सिग्नल बनेको ठाउँमा आएर टेस्ट गरेको छ। यदि यो रेन्जमा रोकिएन भने यहाँ आउने सम्भावना छ नै र अझै तल आयो भने त यहाँसम्म आउने पनि सम्भावना देखिन्छ। जुन आउन सम्भावना 763 लो सबैभन्दा लोएस्ट पोइन्ट, त्योभन्दा माथि अझै एउटा आउन सक्ने पोइन्ट 952 र त्योभन्दा माथि अर्को आउन सक्ने पोइन्ट 1079। 1079लाई टेस्ट गर्दै तपाईँको यो हप्ता चाहिँ यही पेरिफेरीमा बन्द भयो र टार्गेट दिएको थिएँ मैले 1400 रुपियाँ, जुनलाई चाहिँ इन्ट्राडेमा टच गर्दै क्लोजिङ तल नै दिएको छ। र अब यो स्टक के गर्ने? यो स्टक तपाईँको मेरो साइडबाट हेर्दा 1080 ब्रेक नगरेसम्म वेट गर्नु पर्यो। 1080 ब्रेक गरेर तपाईँको तलतिर आउँछ भने चाहिँ 1027देखि 952को रेन्जमा आउन सक्छ। त्यहाँ आयो भने तपाईँले बाई खोज्न सक्नुभयो। 950 भन्दा बिलो स्टप लस राख्नु पर्यो तपाईँले। टार्गेट चाहिँ तपाईँको माथि जाँदा चाहिँ 1400 नै लिन सक्नुहुन्छ साइल। र जुन जबसम्म यो भनेको पोइन्टमा आउँदैन भने अथवा साइडवेज खेल्छ भने वेट एन्ड वाचै गर्नु पर्यो। त्यसलाई भनिन्छ डिसिप्लिन मेन्टेन।
अर्को रहेको छ NIMB, Nepal investment mega bank limited. यो ब्याङ्कको पनि मलाई रिक्वेस्ट आएको थियो हिजोको दिनमा टिकटक मार्फत र यो ब्याङ्कको चाहिँ ग्रोथ नहुनु अथवा नबढ्नुको रिजन भनेको ब्याङ्क तपाईँको भर्खरै मर्ज भयो। पहिला नेपाल इन्भेस्टमेन्ट ब्याङ्क थियो भने पछि मेगा ब्याङ्कलाई तपाईँको यसले अक्वायर गरेसँगै नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क हुन गयो र दुइटै कम्पनी मर्ज भएसँगै, दुइटै ब्याङ्क मर्ज भएसँगै बजारमा यसको चाहिँ जुन एनपिएल र कम्पनीको तपाईँको सिचुएसन फन्डामेन्टल अवस्था राम्रो नभएको हुनाले यसलाई चाहिँ तपाईँको साइडवेज मोडमा देखियो। जुन एक डेढ महिना सरी डेढ वर्ष अगाडिको एउटा नेप्से 1000 अङ्क बढ्दै गर्दाको मुभमा चाहिँ ठिकै बढ्यो, राम्रै बढ्यो। त्यसपछि यो स्टक कन्टिन्यू डाउनफलमा देखिन्छ। त्यसैले यो स्टक चाहिँ तुरुन्तै मुभ आउने सम्भावना कम। प्रभु ब्याङ्क जस्तै यो पनि सम्भावना कम नै छ मुभ आउने। तल आउँछ भने तपाईँले बाई नै खोज्न सक्नुहुन्छ, अहिलेको प्राइसमा पनि बाई खोज्न सक्नुहुन्छ। टार्गेट पहिलो चाहिँ तपाईँले 230देखि यही 240लाई लिन सक्नुहुन्छ है। 247 देखियो, 230देखि 250को रेन्जमा टार्गेट लिन सक्नुहुन्छ। 184मा आइदियो भने पनि तपाईँले पार्सियल्ली बाई गर्न मिल्यो अघि नै भने जस्तै। र अझै तल आउँछ भने यो स्टक अझै राम्रो 170को रेन्जमा आउँछ भने पनि बाई नै खोज्न सक्नुहुन्छ। तर टाइम फ्रेम लामो लाग्न सक्छ, वेटिङ पिरियड लामो हुनसक्छ है। वेटिङ पिरियड चाहिँ कति हुनसक्छ कसैले पनि भन्न सक्दैन। त्यसैले वेटिङ पिरियड तपाईँ लामो लिन सक्नुहुन्छ, होल्ड गर्न सक्नुहुन्छ, वेट गर्न सक्नुहुन्छ भने मात्रै पिक गर्नुहोला। यदि तपाईँको पोर्टफोलियोमा अलरेडी छ, तपाईँ फसिसक्नु भएको छ भने तपाईँसँग अब वेट गर्नु र तल आउँदाखेरि एभरेजिङ गर्नु बाहेक अरू विकल्प देखिँदैन मेरो साइडबाट। अर्को रहेको छ एमकेजेसी मैलुङ खोला जलविद्युत। यसको चाहिँ रिसेन्टली यो राइट सेयर आउने हल्ला चलेको छ जस्तो लाग्छ मलाई बजारमा। इन्डिकेटर वाइज यो राम्रो देखिँदैन, यो भोल्युम पनि तपाईँको ड्राई नै छ र यसमा नेप्से फल आउँदै गर्दाखेरि यसले पनि मल्टिपल टाइम्स टच गरेको छ एउटै रियाक्ट गर्ने जोनमा, जुन चाहिँ गएको हप्ता अथवा हिजोको दिनसम्म पनि टेस्ट गरेको छ। यदि तल आउँछ भने यो स्टक 400देखि 440को रेन्जमा आइदियो भने अझ राम्रो, तपाईँले यो रेन्जमा बाई खोज्न सक्नुहुन्छ एमकेजेसीलाई। अब अहिले रिट्रेस गरेर त ब्याक भएको छ। अब जुन यो 485को लाइन छ यसलाई अब हामीले सार्नेछौँ। 469भन्दा मुनि आयो भने 400देखि 442को रेन्जमा आउने भयो, होइन अब यो नै यहाँ साइडवेज खेल्दै माथि जान्छ भने टार्गेट पहिलो चाहिँ तपाईँले 540लाई लिन सक्नुहुन्छ एमकेजेसी। अर्को रह्यो सोलु हाइड्रो पावर लिमिटेड। यसलाई पनि क्यान्डल कम भएको आधारमा हामीले डे टाइम फ्रेमबाटै हेर्नेछौँ। अब सोलुको पनि इन्डिकेटर खासै बनिसकेको छैन, नयाँ खुलेको आइपिओ हो। बजारमा तपाईँको यसले पनि एउटा मुभ लगाएसँगै बिस्तारै घट्न थाल्यो र यदि करेक्सन आयो भने यो स्टक 592देखि 627सम्म आउने सम्भावना देखिन्छ। र यहाँ डबल बटम जस्तो लगाएको छ, यो पोइन्टमा पनि आउन सक्ने सम्भावना रह्यो 660। र रिसेन्ट यसले हाईलाई त ब्रेक गरेको थियो, अब यहाँ साइडवेज खेल्दैछ, यो स्टक माथि जाने सम्भावना पनि उत्तिकै देखिन्छ। र केही दिन साइडवेज खेल्दै माथि जान्छ भने यसको टार्गेट रहनेछ फर्स्ट चाहिँ तपाईँको 800देखि 825, सेकेन्ड टार्गेट चाहिँ 875 रहनेछ सोल। अहिलेको प्राइस रेन्जमा तपाईँले रिस्क लिन खोज्नु भएको हो भने 660देखि 670-80को रेन्जमा बाई गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ 690 देखिन्छ, 690देखि 660को रेन्जमा तपाईँले बाई खोज्न सक्नुहुन्छ। यदि त्यो लोलाई पनि ब्रेक गरेर तल गयो भने चाहिँ यो लगभग 592देखि 627सम्म पनि आउन सक्यो। तपाईँले जुन प्राइसमा बाई गर्नुहुन्छ कुनै पनि स्टक तपाईँले बाई गरेको प्राइसबाट चाहिँ स्टप लस तपाईँ आफैले निर्धारण गर्ने हो है। स्टप लस भन्ने कुरो चाहिँ तपाईँले किनेको प्राइसबाट 1देखि 3% तल क्लोजिङ दियो अथवा तपाईँले 5, 10, 20 कति रुपियाँ राख्नुहुन्छ, चार्ट हेर्न आउँछ भने त चार्टमा तपाईँले भेरिफाई गरेर राख्न सक्नुहुन्छ। होइन भने तपाईँको बाइङ प्राइसबाट 1देखि 3% लस भयो अथवा क्लोजिङ दियो क्यान्डलले, कम्प्लिटली सिग्नल दियो घट्छु भन्यो भने तब चाहिँ तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ है। मेरो साइडबाट चाहिँ यो स्टक पनि ठिकै छ, सायद माथि जान सक्ने सम्भावना रह्यो। र यो नयाँ खुलेको आइपिओहरू चाहिँ तपाईँको प्राइस तल छ, सेटअप बिस्तारै बन्दैछ, बजारमा धेरै सप्लाई आउँदैन, त्यो रिजनले गर्दा नयाँ खुलेको आइपिओलाई चाहिँ तपाईँले वाच लिस्टमा राख्नुहोला है, यदि नेप्से बढ्ने यस्तो सिनेरियो बन्यो भने मात्रै। अर्को रहेको छ BHL Balefi hydro power company limited. Indicator wise ठिकै देखिन्छ यो। म्याक्डीबाट तपाईँको बाई सिग्नल बनेको छ र म्याक्डीमा सेल सिग्नल बन्न बन्न लाएर फेरि री बाई सिग्नल दिने जस्तो देखिएको छ र एउटा मुभ गएसँगै साइडवेज बसेको देखिन्छ यो स्टक। अब यो स्टक लङ टाइम साइडवेज बसेर माथि जान खोजिरहेको छ, जुन चाहिँ 190सम्म आयो भने पनि तपाईँले बाई गर्न सक्नुहुन्छ। यसले टेस्ट गरिसकेको छ 190देखि 200को रेन्जमा। फेरि री आउँछ भने बाई गर्न सक्नुभयो। टार्गेट पहिलो तपाईँले 240लाई लिन सक्नुहुन्छ भने सेकेन्ड टार्गेट चाहिँ 265लाई लिनुहोला। BHL 190 below गयो भने स्टप लस गर्न सक्नुहुन्छ।
अर्को रहेको छ ओएमपिएल, नेपालको सेयर मार्केटमा पहिलो लिस्टेड फार्मास्युटिकल्स कम्पनी लिमिटेड, जुन चाहिँ यो पनि लङ टाइमदेखि साइडवेज बसेको छ। यसलाई चाहिँ मैले क्यान्डल धेरै भएको हुनाले विकली टाइम फ्रेमबाटै भेरिफाई गर्न चाहेँ। विकली टाइम फ्रेमबाट हेर्दै गर्दा आउनुपर्ने पोइन्ट अथवा आउनुपर्ने जोन चाहिँ 1079 रहेको छ। 1079देखि यही अस्तिको लो 1100सम्म आउनुपर्ने थियो, जुन चाहिँ आएको खण्डमा 1079 बिलो स्टप लस राखेर तपाईँले बाई गर्न सक्नुहुन्छ। मुभमेन्ट स्ट्रङ आउनको लागि चाहिँ यसले 1223भन्दा माथि क्लोजिङ दिनु पऱ्यो। टार्गेट पहिलो चाहिँ तपाईँको रहनेछ 1300 रुपियाँ भने सेकेन्ड टार्गेट रहनेछ 1400 आसपास ओएमपिएल, र तल आउँछ भने बाई नै हेर्न सक्नुहुन्छ। र लास्ट कम्पनी रहेको छ BEDC, Bhugol Energy Development Company Limited, जुन चाहिँ लकिङ खुलेसँगै राम्रो सेलिङ देखियो 4 हप्तादेखि। इन्डिकेटर हेर्नुहोस् त, विकली टाइम फ्रेममा 26.44 बिन्दुमा आइपुगेको छ आरएसआई। एकदमै साइडवेज अथवा मोमेन्टम एकदमै लुज गरिसकेको छ। यसमा चाहिँ तपाईँको बायरलाई चाहिँ इन्ट्रेस्ट रहेन भन्ने खालको जस्तो सिनेरियो बन्यो आरएसआईको थ्रुबाट। म्याक्डीबाट पनि तपाईँको सेल सिग्नल नै बनेको छ र यो स्टकलाई एकचोटि मन्थलीबाट पनि हेर्न चाहेँ मैले। मन्थलीबाट पनि हेर्दाखेरि यसले मन्थलीमा पनि मोमेन्टम लुज गरिसक्यो, 40भन्दा बिलो छ आरएसआई 38.56। अब आउँ हामी डेतर्फ। डेमा पनि तपाईँको लो नै भएको हुनाले मैले विकलीबाटै हेरिदिन चाहेँ यसलाई पनि। यसको राइट सेयरको हल्ला देखिन्छ बजारमा, 1:0.50 राइट सेयर छ। रिसेन्ट लो रियाक्सन गरिसकेको छ 337 रुपियाँको क्यान्डललाई र अझै तल जान्छ भने 300सम्मको रेन्जमा आउन सक्छ यो स्टक। र यदि यो स्टक ब्याक भयो भने टार्गेट चाहिँ तपाईँले धेरै आशा नराख्नुहोला, 400देखि 410 जतिलाई चाहिँ पहिलो टार्गेटको रूपमा लिन सक्नुहुन्छ। र यो स्टक अहिले चाहिँ साइडवेज बसेको छ, बिस्तारै तलै आउने सम्भावना है। यदि कम्पनी नराम्रो छ अथवा तपाईँको प्रमोटरले बेच्न खोजिरहेछ भने प्राइस तपाईँको 550बाट जसरी ड्रप भएर 360मा आइपुगेको छ त्यसरी नै ड्रप हुँदै हुँदै बिस्तारै 300सम्म पनि आउन सक्छ। 300मा आउँदैमा रोकिन्छ भन्ने हुँदैन। अब त्यहाँ आइसक्दा कस्तो खालको फर्मेसन बन्छ, कस्तो खालको सिचुएसन आउँछ बजारमा, त्यही आधारमा तलमाथि गर्न सकिन्छ। अहिले हेर्दा चाहिँ यो स्टक साइडवेज बसेको छ, 311देखि 337को रेन्जमा रिट्र्याप हुनसक्छ। टार्गेट 400 रुपियाँभन्दा माथिलाई तपाईँले अहिले चाहिँ एक्सपेक्ट गर्नु भएन भन्दै आजको क्युएनएबाट म बिदा हुन चाहन्छु। तपाईँलाई मेरो क्युएनए जानकारीमूलक लाग्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। राम्रो लागेको खण्डमा साथीभाइ आफन्तलाई पनि सेयर गरिदिनु भन्दै आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।